सबैजनाले चाहिँ शिला श्रेष्ठ नेपालगञ्जको मिस्टेरियस डेथ छ नि, त्यसलाई चाहिँ
आफै स्कुटर चलाएर अस्पताल पुगेकी शिलाको उपचारको क्रममा मृत्यु। मृत्युबारे बैनीको सनसनीपूर्ण खुलासा। आजभन्दा 1.5 महिना अघि सामान्य अवस्थामा स्कुटर चलाएर केयर सिटी अस्पताल नेपालगञ्ज पुगेकी 35 वर्षीया शिला श्रेष्ठको उपचार क्रममा मृत्यु भएको थियो। आज दिदीको न्याय माग्दै धुरु धुरु रुँदै बैनी मिडियामा आएकी छन्। चिकित्सकीय लापरवाहीको आरोपमा दिदीको मृत्युबारे सनसनीपूर्ण खुलासा।
मृतकको नाम चाहिँ के हो?
मृतकको शिला श्रेष्ठ, मेरो श्रीमती हजुर।
तपाईँको श्रीमती। यो के भएको थियो खास उहाँलाई जुन एकाएक?
अब यस्तो भएको चाहिँ अब खास अहिले तत्काल हेर्दा त खासै केही भएको होइन, नर्मलै हो, चलाएर स्कुटी चलाएर बाइक हिँडिराख्ने हो होइन। अब यो 2 महिना अगाडि हाम्रो अपरेसन भएको हो, यो पाठेघरको त्यो मासु पलायो भनेर हामीले त्यो चाहिँ अपरेसन गरेको हो होइन। अब त्यसको लगत्तै लगभग निरन्तर हामी फलोअपमै छौँ कि डाक्टर साहबसित। अब पेट दुख्यो भन्थ्यो, के दुख्यो भन्थ्यो, अनि वाट्सएपमा गर भन्थ्यो मैले उसलाई। प्रत्येकचोटि उसले वाट्सएपमा गर्ने, उहाँले पनि रिप्लाई गरिराख्नुहुन्थ्यो, त्यस्तो उहाँ पनि हुनुहुन्थेन। अब यस्तो फलोअपमा आउँदा आउँदा अहिले ठ्याक्क तपाईँको अब मिन्स भएको 8 दिन 10 दिनपछि एकचोटि चेक गर्नुपर्छ, आउनु होला भनेर भन्नुभयो। र अस्ति ठ्याक्कै भएर 8-10 दिन भएर आयौँ र टिबिएस गऱ्यौँ हामीले फेरि त्यो 2 महिनापछि। अब टिबिएस गरेपछि अनि ठ्याक्क टिबिएसमा अलिक क्लियर भएन, अनि फेरि एकचोटि त्यो दूरबिन लगाएर हेर्नुपर्छ, खासै ठुलो होइन, पहिला जस्तो होइन, अहिले दूरबिन लगाउने अनि 2-4 घन्टामा भइहाल्छ, अनि साँझ तपाईँ घर गइहाल्नु होला, के अरे नर्मलै छ, यस्तो केही पनि छैन, सबै नर्मल छ भनेर टिबिएसको रिपोर्ट हेरेर पनि उहाँले त्यही भन्नुभयो। अनि भोलि अब 6 बजे 6:30 बजे राखौँ है भन्नुभयो। मैले।
प्लिज यो भिडियो सुदन गुरुङजीसँग पुर्याइदिनुहोस् प्लिज। आदरणीय हाम्रो प्यारो गृहमन्त्रीज्यू नमस्कार। आज म एउटा असाध्यै दर्दनाक, रहस्यमय र अन्यायपूर्ण घटना लिएर हजुरको अगाडि उपस्थित भएको छु। आशा छ हजुरसँग यो भिडियो पुग्नेछ। यो एउटा परिवारको मात्र आँसु होइन गृहमन्त्रीज्यू, यो हाम्रो देशको स्वास्थ्य क्षेत्रमा भइरहेको चरम लापरवाही र सिन्डिकेट विरुद्ध आवाज हो। म हजुरसँग एउटा नेपाली नागरिकको हैसियतले न्यायको भिख माग्न र एउटा गम्भीर अस्पतालको भण्डाफार गर्न यो भिडियो बनाउँदैछु। घटना मेरो दिदीको हो। दिदी 2 महिना अगाडि नेपालगञ्जको केयर सिटी हस्पिटलमा आफ्नो पाठेघरको अपरेसन गर्नुभएको थियो। अपरेसन सफल भएर उहाँ घर फर्किनु भएको थियो। डाक्टरले 2 महिनापछि नियमित फलोअपको लागि बोलाएको थियो। गृहमन्त्रीज्यू, अचम्म र दुःखको कुरा के छ भने दिदी त्यो दिन पूर्ण रूपमा स्वास्थ्य हुनुहुन्थ्यो। उहाँ कसैको सहारामा वा एम्बुलेन्समा अस्पताल जानुभएको थिएन। उहाँ आफै बिहान स्कुटर चलाएर हाँस्दै हाँस्दै डाक्टरलाई भेट्न अस्पताल जानुभएको थियो। जो मान्छे आफै स्कुटर चलाएर अस्पतालभित्र छिर्छ त्यो मान्छे फलोअप गरेर निस्कँदा लास कसरी बन्छ? अस्पतालभित्र त्यस्तो के भयो जसले उहाँको ज्यानै लियो? अझै डरलाग्दो कुरा त अस्पताल प्रशासन र डाक्टरहरूको व्यवहार हो। दिदीको मृत्यु अस्पतालभित्र भइसकेको थियो, तर ती संवेदनशील डाक्टर र प्रशासनले बाहिर रोएर पर्खिरहेका परिवारलाई 2-3 घन्टासम्म पनि मृत्युको खबर दिएनन्। उनीहरूले सत्य कुरा लुकाए, अल्मल्याए र केही भएको छैन भन्दै ढाँटिरहे। मृत्यु भइसकेको बिरामीलाई घन्टौँसम्म लुकाउनुको पछाडि अस्पतालको के स्वार्थ थियो? के उनीहरूले भित्र आफ्नो गल्तीको प्रमाणहरू मेट्दै थिए? यो सरासर चिकित्सक लापरवाही, मेडिकल नेग्लिजेन्स मात्र होइन, यो एउटा मर्डर सरहको अपराध हो। गृहमन्त्रीज्यू, म हजुरलाई के भन्छु भने दिदीको पोस्टमार्टम रिपोर्ट चाँडोभन्दा चाँडो र पूर्ण रूपमा निष्पक्ष निकालियोस्। कुनै पनि राजनीतिक वा आर्थिक पहुँचको आधारमा रिपोर्ट फेरबदल नहोस्। यदि आज आफै स्कुटर चलाएर अस्पताल जाने मान्छे सुरक्षित फर्किँदैन र अस्पतालको बदमासीले गर्दा पनि राज्य मौन बस्छ भने भोलि कुन नागरिक विश्वासका साथ अस्पताल जाने? गृहमन्त्रीज्यू, यो भिडियो हजुरसम्म पुगोस् र हजुरको तर्फबाट तुरुन्तै ठाडो आदेश जारी होस्। हामीलाई आश्वासन होइन, एक्सन र न्याय चाहिन्छ। गृहमन्त्रीज्यू, मलाई हजुरबाट एकदम ठुलो आशा छ। हामीले जसरी पहिला हजुरहरूलाई सपोर्ट गर्दा भिडियो गराएर त्यसरी सपोर्ट गरियो। आशा छ हजुरले पनि पक्कै गर्नुहुनेछ। आज मेरो दिदीले डक्टर र अस्पतालको लापरवाहीले गर्दाखेरि हामीलाई छोडेर जानु पर्यो र अबदेखि हाम्रो नेपालमा यस्तो डक्टर र अस्पतालको कारणले गर्दाखेरि कसैको ज्यान नजाओस्। भित्र मान्छे बितिसक्नु भएको छ, त्यही पनि उहाँहरूले बित्नु भएको छैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै भन्नुभएको छ। त्यो चाहिँ सरासर गलत हो। के गर्न खोजेको डक्टरले, अस्पतालले पैसा खान खोजेको कि आफ्नो सबुतहरू मेटाउन खोजेको त्यो थाहा भएन। अहिलेसम्म दिदीको के कारणले मृत्यु भयो त्यो रिजन थाहा भएको छैन। पोस्टमार्टम रिपोर्ट पनि अझसम्म आएको छैन र अहिले हस्पिटलमा पनि बिरामीहरू आउने जाने क्रम जारी नै छ, केही सजाय भएको छैन अहिलेसम्म। आज यो एउटा केसलाई यसरी दबाइयो भने भोलि हामी कसरी कुन भरोसामा हस्पिटल जाने भन्नु त? डक्टरहरूकै भरोसा गर्न सकिँदैन भने कसरी कसको भरोसा गर्ने? हस्पिटलले के गर्न खोजेको त्यस्तो बितिसकेको मान्छेलाई बितेको छैन भने? यस्तो केसहरू धेरै हुन्छ, धेरैले आवाज उठाउँदैनन्, तर हाम्रो दिदीको चाहिँ आवाज उठाउन कोसिस गरेका छौँ। आशा छ गृहमन्त्रीज्यू हजुरले एकदम राम्रोसँग न्याय दिनुहुनेछ, सुन्नुहुनेछ, हाम्रो आवाज सुन्नुहुनेछ, पीडितहरूलाई न्याय दिनुहुनेछ र डक्टरहरूको त्यस्तो लापरवाही डक्टरहरूले उनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ। उनीहरूलाई यस्तो अधिकार छैन कि कसैको ज्यान लियोस्। त्यसैले प्लिज सबैजनाले यो भिडियो जो जसले हेर्नुभएको छ प्लिज सुदन गुरुङजीसम्म पुर्याइदिनु होला। आशा छ मलाई जसरी भोट माग्ने बेलामा मैले बनाएको भिडियो सबैजनाले हेरेर माया गरेर सबैजनाले भोट हालेर जिताउनु भएको थियो, हामीले चाहेको उम्मेदवारहरूलाई जिताउनु भएको थियो, त्यसरी नै आज म न्याय मागेको छु र प्लिज यो भिडियो सुदन गुरुङजीसँग एकदम पुर्याइदिनुहोस् प्लिज। सबैजनाले हेल्प गरिदिनु हुनेछ र मेरो दिदीले न्याय पाउनुहुनेछ। हस्त, धन्यवाद।
निलो भएछ, पुरै निलो भएछ। राम्रै आएको पेसेन्ट कसरी सोइलिङ भएर कसरी त्यो निलो हुन्छ के ल भन्नु त? त्यसको जवाब त चाहियो नि त हामीलाई। एभ्रिथिङ डिटेल चाहियो कि हामीलाई के पनि होइन, एभ्रिथिङ चाहियो।
एक घन्टा पनि भएन होला।
ऊ भित्र छिरिसकेपछि उसको बडीमा कुन कुन मेडिसिन युज भयो, कुन के के भयो त, उहाँहरूले त एभ्रिथिङ हामीलाई क्लियर गर्नु पर्यो नि त। हाम्रो भनाइ त्यति नै हो, उहाँहरूले क्लियर गर्नु पर्यो। हामीहरूको गल्ती हो भने हामीलाई क्लियर गरिदिनु पर्यो भनाइ हामीहरूको बिहानदेखि भनाइ नै यति हो। मेरो वेटको एउटा पेसेन्ट यहाँ हस्पिटल आउँदा अहिले हजुरले हेर्न सक्नुहुन्छ, ऊ सोइलिङ छ कि पुरै विथिन 1-1.5 घन्टाभित्र ऊ यति सोइलिङ भएको छ। उहाँलाई स्कुटरमा बसाएर कुनै पेसेन्ट बिरामी छ भने बुढालाई स्कुटरमा बसाएर आउँछ त? आउँदैन नि त, बुढाले चलाउँछ नि त। बुढा पछाडि बसेर ऊ आएर यहाँ एडमिट भएको छ। उहाँहरूले फलोअपमा बोलाउनु भएको पेसेन्ट एक्कासी उहाँहरूले यस्तो गर्न भन्नु।
राति सुतेर बिहान उठ्दाखेरि नेपालमा एउटा न एउटा मेडिकल मिसह्यापको केसेस सुन्न पाइन्छ क्या। आज पनि बिहान बिहान उठ्ने बित्तिकै एउटा केस मेरो एफआइपीमा आइपुग्यो। नेपालगञ्जको एउटा हस्पिटलमा चाहिँ 2 महिना अगाडि एउटा फिमेल पाठेघरको शल्यक्रिया गराउन जानुभएको रहेछ। 2 महिना पछाडि डक्टरको फलोअपमा जाँदाखेरि उहाँ हस्पिटलबाट बाहिर निस्किँदाखेरि एज अ डेड बडी बाहिर निस्किनु भयो। जो फिमेल आफै स्कुटी कुदाएर डक्टरलाई भेट्न गएको थियो, ऊ निस्किँदाखेरि एज अ डेड बडी कसरी निस्किन्छ? फ्यामिलीले एन्सर्स पाउनुपर्छ कि पर्दैन? अनि सरकारको ध्यान चाहिँ यतातिर किन गइरहेको छैन? एभ्री डे नेपालमा काहीँ न काहीँ कोही न कोही रोइरहेको छ क्या, डक्टरले गर्दा हस्पिटलभित्र मलाई यस्तो भयो भनेर। हामी डक्टरहरूको हातमा हस्पिटलभित्र सेफ भएनौँ। हामीलाई सेफ राख्नको लागि तपाईँहरूले केही नयाँ उपायहरू निकाल्नु पर्यो। हरेक ओपिडीमा, हरेक कन्सल्टेसन रुममा, हरेक अपरेसन थिएटरमा पेसेन्टको एउटा फ्यामिली मेम्बर र भिडियो रेकर्डिङ हुनु पर्यो र त्यो भिडियो रेकर्डिङ त्यतिखेरै एक कपी पेसेन्टको फ्यामिलीलाई वा पेसेन्टलाई दिनु पर्यो। त्यो एउटा रुल्स बनाउनु पर्यो, किनभने हामी सेफ भएनौँ, हामीले कहिले पनि एन्सर पाएनौँ। कति रुने, कति कराउने, कति चिच्याउने, कतिजना मर्ने। हामी नेपाल मेडिकल काउन्सिलको भरमा बस्न नसक्ने भयौँ। नेपाल मेडिकल काउन्सिलबाट आजसम्म कुनै पनि भिक्टिमले जस्टिस पाएको छैन। नेपाल मेडिकल काउन्सिलमा गएका एक्सपर्टहरूले कि त न्युट्रल बसिदिने कि त डक्टरको पक्ष लिने गरेका छन्। नेपालमा इन्डिपेन्डेन्ट मेडिकल लिगल एक्सपर्ट भन्ने केही पनि छैन। हामीलाई सेफ राख्ने दायित्व सरकारको हो कि होइन? कि हामी यसरी नै मरिराख्नु पर्ने? अनि जसले पनि नेपाल मेडिकल काउन्सिल जाऊ भनेर भन्छ क्या। नेपाल मेडिकल काउन्सिलले के गरेछ आजसम्म? नेपाल मेडिकल काउन्सिलमा भएका फाइलहरू नेपाल मेडिकल एसोसिएसनका मान्छेहरू आएर कराई कराई धम्क्याई धम्क्याई खोलेर चेक गर्ने गरेका छन्। थाहा छ कि छैन तपाईँहरूलाई? सञ्जीव तिवारी भन्ने डक्टरले जित्नु भयो नि, त्यो डक्टरले इन्टरभ्यूमा भनेका कुराहरू थाहा छ तपाईँहरूलाई, भिक्टिम्सको बारेमा के के भन्नुभएको थियो भनेर? अनि उहाँको वाइफलाई 10 वर्ष अगाडि एउटा मुद्दा लागेको थियो। उहाँले चाहिँ सर्जरी गर्दाखेरि पेसेन्टको पाठेघर चाहिँ उ त्यो सँगै सिलाइदिनु भएको रहेछ। त्यो केस सर्वोच्चबाट 10 वर्ष पछाडि फाइनल भयो र मेडिकल नेग्लिजेन्स पुष्टि भयो। पेसेन्टले, एउटा भिक्टिमले 10 वर्ष मुद्दा लड्नु पर्यो आफूलाई प्रुभ गर्नको लागि, आफूलाई भएको गलत कुरा प्रुभ गर्नको लागि। र त्यही डक्टरको अर्को केस पनि अहिले कोर्टमा छ, तर उहाँको बुढा त नेपाल मेडिकल एसोसिएसनमा हुनुहुन्छ। उहाँको बुढा सञ्जीव तिवारीले कम कसरत गर्नुभएको छ बुढीलाई जोगाउनको लागि। मेडिकल माफिया हो, म त सिधै भनिदिन्छु यहाँबाट। अनि मेडिकल माफियाहरूले यो देश खाइसके, पेसेन्टहरू उनीहरूको हातबाट मर्नु परिरहेको छ। मरेका पेसेन्टहरूले जस्टिस पाउँदैनन् just because of this medical mafia। अनि यिनीहरू नेपाल मेडिकल एसोसिएसनमा चुनाव जितेर बसिरहेछन्, आफ्नो बुढीलाई जोगाउन कुद्छन्। अनि नेपाल मेडिकल एसोसिएसनका मान्छेहरू नेपाल मेडिकल काउन्सिलमा एभ्री डे के गरिरह हुन्छन्, के गरिरह हुन्छन्? हाम्रो डक्टरलाई पक्र्नु हुँदैन भनेर विज्ञप्ति बुझाउँदै हिँडिरह हुन्छन् यिनीहरू। इन्भेस्टिगेसन हुन दिँदैनन्, फेयरली अनबायस्ड फेयर इन्भेस्टिगेसनै हुन दिँदैनन् यिनीहरूले। अनि हामी नेपाल मेडिकल काउन्सिलको भरमा बस्नुपर्ने? हामीलाई हस्पिटल र डक्टरबाट सुरक्षा चाहियो। हरेक अपरेसन थिएटरमा पेसेन्टको एउटा फ्यामिली मेम्बर र भिडियो रेकर्डिङ हुनु पर्यो र त्यसको हरेक कपी त्यतिखेरै हाम्रो हातमा हामीलाई चाहियो। यो कुरा गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा पुग्नु पर्यो र गृहमन्त्री र स्वास्थ्य मन्त्रीले यो कुरा सुन्नु पर्यो। We need safe health care. We don't want to die in a hands of doctors anymore.
देश विदेशका खबर ताजा हाम्रो च्यानल।